पूर्णमा सेवा अनि नमस्ते साथीहरू, म हुँ तपाईहरूकै आफ्नै प्यारी गोरी। Welcome welcome back to my YouTube channel साथीहरू। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। अनि आज चाहिँ मैले मेरो भिडियो किचनबाट स्टार्ट गरेको छु। म चाहिँ प्याज काट्न लागिरहेको छु साथीहरू, तरकारी पकाउन लागिरहेको छु। 8:30 हुन आँटिसकिसक्यो, नानीलाई स्कुल पठाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यही हो, नानीसँग चाहिँ म बाज्दा बाज्दा भनेको केही पनि मान्दैन। अनि त्यहाँनिर होमवर्क गर भनेर छोडिराखेर आइराखेको छु। एउटाको बाँकी छ होमवर्क गर्न चाहिँ। अनि म चाहिँ यहाँ प्याज काटिरहेको छु साथीहरू, तरकारी पकाउनको लागि। अनि हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ त्यतिखेर? सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला अनि मस्त पनि हुनुहुन्छ होला, आफ्नो कार्य सुरु गर्नुहुँदै होला। जसले आफ्नो कार्य सुरु गर्नुभएको छ हजुरहरू सबैलाई शुभ दिन भन्न चाहन्छु साथीहरू। अनि त्यही हो जिन्दगीको गोरेटोमा। हजुर सकियो साथीहरू, जिन्दगीको गोरेटोमा सधैँभरि सफल भइन्छ भन्ने पनि हुँदैन अनि सधैँभरि राम्रो नै हुनुपर्छ भन्ने पनि छैन साथीहरू। जिन्दगीमा के के हुन्छ, कसो कसो हुन्छ, कहिलेकाहीँ अप्ठ्यारो खुड्किलोहरू उक्लिँदै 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 जानुपर्ने हुन्छ। अनि जिन्दगीको त्यो सिँढी चाहिँ साथीहरू कहिले पनि उक्लिएर सकिँदैन क्या, नसकिँदो रहेछ भनौँ न, उक्लिएर नसकिने रहेछ। अनि कहिलेकाहीँ यति धेरै रिस उठ्छ नि साथीहरू, यति धेरै यति धेरै रिस उठ्छ है, आफूले आफैलाई सम्झेर नै रिस उठ्छ। त्यही हो साथीहरू। अब फटाफट तरकारी पकाएर चाहिँ नानीलाई कुदाउनु पर्ने हुन्छ। अनि यसरी नै मेरो दिनचर्या चाहिँ बितिरहेको छ। तपाईँहरूको चाहिँ कसरी बित्दैछ? म चाहिँ तरकारीको सुर गरिरहेको छु। मुमालाई नुहाइदिएको, मुख धोइदिएको पनि थिएन, नुहाउनु त के नुहाउनु, मुख पनि धोइदिएको छैन आज। मुमा आज अलि ढिला उठ्नुभयो, भर्खरै भर्खरै उठ्नु भएको हो। अब एकछिनमा मुख धोइदिनु पर्ने हुन्छ पानी लगेर। अनि मेरो चाहिँ प्रत्येक दिन मेरो दैनिकी चाहिँ यस्तै गरेर चलिरहेको छ साथीहरू। दिक्क पनि लाग्छ होला एउटै चिज हेर्दा हेर्दा भिडियोमा। अनि आज चाहिँ म के गर्छु कसो गर्छु म तपाईँहरूलाई भिडियोमा देखाउने छु। अब चाहिँ मुमालाई मुख पनि धुनको लागि पानी लग्नुपर्ने हुन्छ, ब्रस पनि लगिदिनु पर्ने हुन्छ, सबै कुरा गरिदिनु पर्ने हुन्छ साथीहरू। एक्लैलाई एकदमै गाह्रो हुन्छ, बुझ्नेले त बुझिहाल्नुहुन्छ साथीहरू। साथीहरू फेरि धेरै भन्दैछु है साथीहरू। अनि एउटा कुरा नोटिस गर्नुभएको छ कि छैन साथीहरू, पहिला म यसरी बोल्दिनँ थिएँ है, मलाई त्यति बोल्न पनि आउँदैन। अनि यो भिडियो पनि मैले बनाउन थालेको छु बा बोल्नको लागि चाहिँ उयो मोटिभेट हुन्छ कि भनेर चाहिँ मैले बनाएको हो। अनि पहिला यस्तो बोली थिएन मेरो, पहिला यस्तो बिहे नगरेकोतिर उता ओखलढुङ्गातिर यस्तो बोल्नुहुन्न नि त। अनि यता चाहिँ पुरै पूर्वेली भाषा, अनि त्यसपछि पूर्वेली भाषा भन्दाखेरि पनि लवज हुन्छ नि टोन, त्यतैतिर जान्छ क्या। अब यता बिहे गरेर अब यता पूर्वतिर आइयो, अनि पूर्वतिर आइसकिसकेपछि चाहिँ पुरै अब बिहे गरिसकिसकेपछि चाहिँ अब जहाँ बिहे गरेर गइएको छ अनि त्यतैको टोनहरू जाँदो रहेछ क्या बोल्दाखेरि पनि।
तर उता चाहिँ अब ओखलढुङ्गामा चाहिँ सुनवारहरू धेरै हुनुहुन्छ नि त, अनि प्रायः सुनवार भाषा बोल्नेहरूको चाहिँ अब नेपाली भाषा बोल्दाखेरि सुनवार भाषा बोलेको टोनै जान्छ नि त, त्यस्तै टोन फेरिँदो रहेछ क्या, बोलीको टोनहरू लवजहरू फेरिँदो रहेछ। अनि म पनि हौ हौ भन्छु होइन, प्रायः जस्तो यता पूर्वतिर हौ हौ गरेर बोल्नुहुन्छ नि त, त्यस्तै बोली पठाउँदो रहेछु क्या मैले पनि। जीवनमा कति कुराहरू चेन्ज हुन्छ साथीहरू, समय बिते सँगसँगै सबै कुराहरू चेन्ज हुँदै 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 जान्छ। अब त्यही हो, जुन समयमा जसरी जिउँछौँ त्यही तरिकाले नै जिन्दगी पनि चेन्ज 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 हुँदै जाँदो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर मैले चाहिँ थाहा पाएँ। कति कुराहरू जिन्दगीमा उथल पुथल हुन्छन्, सोचेको सपनाहरू पुरा हुँदैन, आफ्नो इच्छा आकाङ्क्षा सबैलाई दबाएर चाहिँ बस्नुपर्ने हुन्छ। अरूले चाहिँ दबाएको चाहिँ होइन पक्कै पनि, सो त्यस्तो हुँदो रहेछ क्या। अब व्यवहारिक भइसकिसकेपछि चाहिँ हरेक कुरा चाहिँ सोचेर विचार पुऱ्याएर बोल्नुपर्ने, बा कतै नराम्रो बोल्छु कि, कसैलाई पो नराम्रो भन्छु कि, कसैको मन पो दुखाउँछु कि भन्ने हुने रहेछ। अनि त्यही हो, जिन्दगीमा अब चेन्जहरू त भइ नै हाल्छ साथीहरू, यस्तै गरेर जिन्दगी चलिराखेको छ है। हो, यस्तै खाले क्या, यस्तै गरेर जिन्दगी चलिराखेको छ है। यसरी तान्ने, यस्तो चाहिँ यतातिर मात्र बोल्नुहुन्छ नि त, लिम्बूहरूले बोल्नुहुन्छ, अनि लिम्बू भन्दाखेरि पनि राई लिम्बू दुइटैले बोल्नुहुन्छ, पूर्वेली टोन यस्तै हो साथीहरू। ल के हो तपाईँ सक्नुभयो, रिड गर्नुभयो? रिड गरेर आउनु। साथीहरू, नानीले चाहिँ मलाई यति रिस उठाउँछ कि यति रिस उठाउँछ, उसको र मेरो चाहिँ ग्रह नै मिल्दैन क्या, ग्रह नै मिल्दैन। उसलाई फोन भएपछि केही पनि चाहिँदैन, अनि मलाई चाहिँ फोन धेरै हेरेपछि रिस उठिहाल्छ। सबैजनालाई नै त्यस्तै होला, अहिलेको स्थितिमा सबैजनाको प्रब्लम भनेको यही नै होला जस्तो लाग्छ मलाई। स्कुलमा पनि धेरै प्यारेन्ट्सहरूको कम्प्लेन चाहिँ के आउँछ भने नानी बच्चाहरूले चाहिँ, नानी बाबुहरूले चाहिँ धेरै फोन हेर्छन् भनेर आउँछ कि। अनि एकजनाको मात्रै होइन क्या, यो अहिलेको स्थितिमा सबैजनाको नै त्यस्तै हो। अहिले चाहिँ मैले तरकारी चटेला र आलु बनाउन लागेको, अनि चटेला काट्दाखेरि चाहिँ मलाई चाहिँ चपिङ बोर्डमा यस्तो यस्तो गरेर काट्नु चाहिँ अप्ठ्यारो लाग्छ क्या साथीहरू। अनि हातमा राखेर काटेको थिएँ, यस्तो स्थिति आयो, यस्तो भयो, मैले औँला नै काटिदिएँ साथीहरू। आज औँला काटेर तरकारी पकाउने वाला छु भन्दा पनि केही फरक पर्दैन साथीहरू, यस्तो भयो है। अनि खासमा चपिङ बोर्डमा राखेर काटेको भए त यस्तो हुने थिएन होला, तर मलाई चाहिँ अप्ठ्यारो लागेर यसरी काटेको थिएँ, औँला नै काटी पठाएँ। ओके साथीहरू, अब के कसो हुन्छ म भिडियोमा देखाइ नै हाल्छु है। अनि अहिलेलाई भने चाहिँ म मुमालाई ब्रसहरू गर्न लगाउँछु, फेसहरू धुन लगाउँछु साथीहरू। एकछिनपछि भेटौँला है, एकछिनपछि भेट्छु। फाइनली साथीहरू, म चाहिँ नानीलाई स्कुल पुर्याएर मुमाको लागि मासु ल्याएर, पोर्कको मासु ल्याएर घर आइसकिसकेँ। अनि दुध पनि लगेको छैन, माथि दुध लग्दैछु। अनि मुमालाई चाहिँ पोर्कको मासु एकदमै मनपर्छ नि त अरूको भन्दा, त्यही भएर सकेछ अनि ल्याइदिएको। बसिराख्नुभयो देमा, बसिराख्नुभयो।
राम्रै काटेको
हातभरि के के हुन्छ सामानहरू, अनि ए सामानहरू हातभरि हुन्छ, अनि
हँ? के रहेछ अरे
सामानहरू के हातभरि हुन्छ भनेको क्या,
ए रथ दिदीका मासु काटेको।
त्यही भएर। अँ रहेछ आज त सानो सानो सुँगुर काट्नु भएको रहेछ कि क्या हो।
सुँगुरले कति पुगोस् प्रत्येक दिन।
अनि प्रत्येक दिन कति पुगोस् त सुँगुरले पनि। राम राम राम। अनि मैले बाहिर चाहिँ भिडियो गरिनँ किनकि मलाई लाज लाग्यो साथीहरू भिडियो गर्न। हाम्रो किचन चाहिँ अन्धकारै हुन्छ, लाइट बाल्नुपर्ने हुन्छ है। लाइट बालेपछि लथालिङ्ग बनाएर हिँडेको छु। अब यो सबै साफ गर्नुपर्ने हुन्छ। अनि चल्ला पनि मैले चाहिँ निकालेको छुइनँ साथीहरू, चल्ला पनि निकालेकै छुइनँ मैले। अनि यो चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ। यहाँनिर फोन राखेको छु मैले, यसलाई खुन पनि छ। खुन र मासु चाहिँ एकदमै मन पराउनुहुन्छ क्या मुमाले चाहिँ। अनि खालि सुँगुरको मासु मात्रै मन पराउनुहुन्छ, अनि ल्याइदिएको। अब यसलाई आधा आधा पार्ट छुट्याएर राख्नुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ भरे बेलुका म पकाइदिन्छु। मलाई चाहिँ मासु चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ। अनि यसलाई चाहिँ अब पार्ट पार्ट छुट्याएर राख्नुपर्ने हुन्छ साथीहरू। अब यसलाई म पहिला पार्ट पार्ट छुट्याउँछु। क्यामेरा पनि कता कता के के भइराखिराखेको छ। अब पार्ट पार्ट छुट्याम है त साथीहरू। कहाँनिर राखौँ फोन भयो मलाई। बाहिर चाहिँ किन हो किन त्यो बानी नलागेर होला साथीहरू, मलाई चाहिँ भिडियो गर्न एकदमै एकदमै क्यामेरा हल्लाएँ मैले, सरी त्यसको लागि। एकदमै उयो हुन्छ क्या, अड लाग्छ साथीहरू। यो सबै माझ्नको लागि भाँडाकुँडा हो। सरसफाइ चाहिँ एकदम चटाचट गर्नुपर्ने हुन्छ है साथीहरू। मैले चाहिँ अब दुध बसाइदिएर तल चल्ला निकालेकै छुइनँ मैले, आज चल्ला निकालिदिन्छु, चारो दिन्छु। अनि यो मासु चाहिँ छुट्याइराख्नु पर्यो। सानो सानो पोका बाँधेर राख्नु पर्ने हुन्छ, नभएदेखि चाहिँ गनाउँछ है। ठिक्क मुमाको लागि। नानीले पनि पोर्क चाहिँ खाँदैन क्या, बोसो बोसो खाँदैन। उसलाई चाहिँ कस्तो भने रातो मात्रै खान्छ क्या उसले चाहिँ। नानीको बाबाले पनि खानुहुन्न बोसो बोसो, त्यस्तै नानीले पनि खाँदैन बोसो। यो चाहिँ भरे बेलुका पकाइदिनुपर्छ। उमाले धेरै चाहिँ खाने होइन, दुई तिन पिस दुई तिन पिस दुई तिन पिस चाहिँ चाहिन्छ क्या, अनिवार्य नै चाहिन्छ। सकिराखेको रहेछ, 2-3 दिन भयो मासु नखाएको। अब फेरि मासु बिर्सिहाले कुन हो भनेर फेरि हेर्नुपर्ने हुन्छ, किनकि मृगौला हालिदिनु भएको रहेछ क्या। अनि मृगौलाहरू त छिट्टै गनाइहाल्छ क्या साथीहरू, मृगौलाहरू चाहिँ छिट्टै गनाइहाल्छ। अनि चाहिँ फ्रिजमा राखिदिन्छु म। यति भएपछि चाहिँ मुमाको लागि चाहिँ एक हप्ता नै पुग्छ क्या साथीहरू। धेरै खानुहुने होइन, दुई चार पिस दुई चार पिस मात्रै खानुहुने हो नि त। अनि यो निधार के भएको मेरो, खालि यस्तो तन्काउँदै बोल्छु क्या। मेरो बाबाले पनि यस्तै तन्काउँदै बोल्नुहुन्छ नि त, निधार यस्तो यस्तो तन्काउँदै। अनि त्यही भएर मेरो पनि त्यस्तै खालको बानी छ। अब ह्यान्ड वास गरौँ पहिला।
गरौँ पहिला, अनि त्यसपछि दुध तताउँ। यहाँ छ हाम्रो दुध, यो पनि मुमाको लागि हो। मेरो नानीले चाहिँ दुध पनि खाँदैन, काजु खाँदैन, बदाम खाँदैन, जुन जुन चाहिँ खानुपर्ने चिज हो त्यो चाहिँ खाँदैन उसले। उसलाई चाहिँ खालि खानु नहुने नहुने चिजहरू मात्रै खाइदिन्छ साथीहरू। अब चाहिँ मेरो काम फटाफट गर्छु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु। साथीहरू, म चाहिँ नानीलाई लिनलाई जाँदैछु। नानीको चाहिँ अब छुट्टी भयो नि त, त्यही भएर म चाहिँ लिनको लागि जाँदैछु। बाहिर भिडियो गर्न चाहिँ एकदमै अड लाग्छ क्या साथीहरू, त्यही भएर गर्दिनँ मैले चाहिँ। सो यता देख्न सक्नुहुनेछ फुलहरू फुलिराखेको रहेछ यसरी। त्यही हो, अब नानीलाई लिन गएपछि चाहिँ मेरो कामहरू एकदमै स्टार्ट भइहाल्छ क्या, बेलुकाको कामहरू, कुखुरा हुल्ने, हरेक थरी खाना बनाउने त्यस्तै हुन्छ। अनि गल्लीहरू पनि सुनसान छ, शीतल शीतल छ। भिडियो पनि एडिट गरेको छुइनँ, धेरै एडिट त गर्न आउँदैन, हल्का हल्का थोरै थोरै मात्रै एडिट गर्छु, काटेर फ्याँक्नेहरू त्यस्तो कलरहरू लगाउने त्यो चाहिँ गर्दिनँ म, जे जस्तो छ ऱ्यान्डमली हालिदिन्छु भिडियो चाहिँ। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ भिडियो पनि त्यति गरेकै छुइनँ क्या, म चाहिँ नानी लिनको लागि जाँदैछु भनी सकिसकेँ साथीहरू। अनि त्यही हो साथीहरू, म चाहिँ यसरी झ्यास डढाउँदैछु, राम्रोसँग सुकेको रहेनछ। हिजो चाहिँ पानी परिराखेको थियो नि त, मजाले भिजेछ। अनि मैले चाहिँ यसरी झ्यास डढाइराखेको छु, देख्न सक्नुहुनेछ। अहिले चाहिँ रात परिसकेको छ है साथीहरू। अझै डढाउनु पर्ने चाहिँ यति बाँकी छ। यो मकै छरेको थियौँ नि त, अनि त्यही भएर। अनि बत्तीहरू चाहिँ बलिसकेको छ यतापट्टि, देख्न सक्नुहुनेछ तपाईँहरूले। यता चाहिँ पुरै होटल हो। म चाहिँ गेट बन्द गर्न लागिरहेको छु। मेरो हातमा छ झाडु र के भन्छ अरे, झाडु र नानीले चप्पल यहाँ फ्याँकेको रहेछ, चप्पल लगिदिनु पर्ने हुन्छ साथीहरू। लिचीको पत्कर चाहिँ यहाँनिर थियो क्या, त्यही भएर डढाएको हो। त्यही हो, घर उहाँ छ। मकै सबै यस्तो बनाइसकिसकेँ मैले चाहिँ, रात परिसकिसक्यो। बिर्सिएर हिँडेछु, चप्पल चाहिँ लगिदिनु पर्ने हुन्छ। अब रात परिसकिसक्यो। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ? राम्रो लाग्यो भने स्किप नगरिकन हेरिदिनु होला, अनि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। प्लिज सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला। भिडियो चाहिँ हेरिराख्नु भएको हुन्छ अनि सब्सक्राइब चाहिँ गरिदिनु भएको हुँदैन, त्यही भएको कारणले गर्दा सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर भरपूर्ण माया देखाइदिनु होला भन्न चाहन्छु साथीहरू। अनि म चाहिँ कुखुरालाई थुनेर माथि जानेवाला छु। हजुरहरू सबैजना सन्चै रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.